रामचन्द्र अधिकारी र सुरवीर पण्डित अथवा दारीबा र काजीबाले खेलेको म्युजिक भिडियो यति बेला विवादमा छ। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति सचेत युवा व्यक्तित्व हरि जिज्ञासु हुनुहुन्छ। हरि सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
पछिल्लो समय जसरी सञ्चार क्षेत्रमा र सामाजिक सञ्जालहरू अतिरञ्जित बनिराखेको अवस्था छ, विशेष गरी एउटा क्रिस्चियन म्युजिक भिडियोमा चाहिँ काजीबा र दारीबा उपनामले चिनिएका कलाकारहरूले अभिनय गरे, त्यस पश्चात यो अहिले बाइकट अभियानै सुरु भएको छ। तपाईँले यसलाई कसरी हेर्दै हुनुहुन्छ अहिलेको समयमा?
अब यो भिडियो चाहिँ शनिबारतिर रिलिज भएको थियो।
हजुर,
त्यसपछि तल कमेन्टमा हेर्दाखेरि सामाजिक सञ्जालमा त्यसलाई चाहिँ अब पेजहरूमा धेरै व्यक्तिहरूले विभिन्न टिप्पा टिप्पणी चाहिँ गरेको देखिन्छ, आलोचना गरेको देखिन्छ हैन।
आलोचना बढी भयो।
अब यो आलोचना भन्ने कुरो त क्रिस्चियन समुदायप्रति यो नौलो कुरा होइन, किनकि यो जति उहाँहरूले जसरी अभिनय गर्नुभएको छ त्यति मात्रै होइन, अरू कसैले फेरि पनि अभिनय गर्यो भने पनि त्यस्तो खालको आलोचना आइरहेको छन्। तर क्रिस्चियन
भनेपछि तपाईँ आफै पनि क्रिस्चियन समुदायभित्रकै व्यक्ति हुनुहुन्छ। क्रिस्चियन समुदायले यसलाई स्वाभाविक अस्वाभाविक कसरी हेरेको छ अहिलेको अवस्थामा चाहिँ? जसरी सुरवीर पण्डित र रामचन्द्र अधिकारी, हुन त उहाँहरू आफै पनि वैदिक सनातनी हो। मैले अहिले भर्खरै केही समय अगाडि मात्रै रामचन्द्र अधिकारीको पोस्ट देख्दै थिएँ, उहाँले कुनै मन्दिरको एउटा भिडियो सेयर गर्दै उहाँले आफ्नो सदाशयता जनाइराख्नु भएको छ। तथापि यति बेला उहाँलाई क्रिस्चियन भयो, क्रिस्चियन धर्मको प्रवर्धनमा लाग्यो भन्ने ढङ्गबाट आलोचना भइरहेको छ। के भन्नुहुन्छ यो बारे चाहिँ?
अब मैले चाहिँ मान्छेको आफ्नो धारणा हुन्छ होइन।
हजुर।
अब नेपालमा केही बौद्धिक लेभलका व्यक्तिहरू छन्, केही सबै धार्मिक समुदायलाई समान दृष्टिकोणले हेर्ने व्यक्तिहरू पनि छन्, केही अति अराजक व्यक्तिहरू पनि छन् जसले क्रिस्चियन समुदाय र आफ्नो धर्मभन्दा अर्को धार्मिक समुदायले कुनै कार्य गर्यो भनेपछि त्यसलाई चाहिँ खण्डित गर्ने, त्यसलाई आलोचना गर्ने व्यक्तिहरू छन्।
अहिलेको व्यक्तिहरू चाहिँ कुन क्याटेगोरीमा परे त? अराजकहरू हुन्?
अब अहिले
अहिले आलोचना गर्ने फेसबुक सामाजिक सञ्जालभरि चाहिँ सुरवीर पण्डित र रामचन्द्र अधिकारीलाई बाइकट गर्नुपर्छ भन्ने चाहिँ अराजकहरू हुन्?
जसले आलोचना गरिरहेका छन् त्यहाँ कमेन्टमा हेर्नुभयो भने हेर्न लायकको कमेन्ट छैन होइन। भनेपछि एउटा धार्मिक सद्भाव भट्काउने, सामाजिक सद्भाव भट्काउने खालको व्यक्तिलाई त अराजकै त भन्नु पर्यो होइन। जोसँग सचेतना छ, जसले चाहिँ सामाजिक सद्भाव कायम राख्दै देशलाई समृद्धितिर अगाडि बढाउने खालको जसको चेतना छ, उसले चाहिँ कहिले पनि त्यस्तो खालको आलोचना गर्दैन। अनि तर जसले चाहिँ सामाजिक सद्भाव भड्काउने, अलिकति अराजकता फैलाउने कामहरू गर्छ, उसलाई चाहिँ अराजकतै भन्नुपर्छ।
भनेपछि यति बेला अराजकताले सीमा नाग्यो।
सीमा नाग्यो।
यो त आफैमा
यो अहिले मात्रै होइन, त्यो त सधैँ भएकै हो नि। क्रिस्चियन समुदायप्रति आलोचना गर्ने कुराहरू, अब टिका टिप्पणी गर्ने कुराहरू त अहिलेको विषय हुँदै होइन नि यो त।
ठिक छ, क्रिस्चियन समुदायभित्र आलोचना हुन्छ, यो स्वाभाविक पनि हो। पछिल्लो समय क्रिस्चियन आस्थाको प्रचार गरेका कारण थुप्रै जेलमा पनि छन्, पटक पटक समातिएका छन् धर्म प्रचारको आरोपमा। त्यो हुँदै गर्दा एकजना कलाकार, सबैलाई समेट्न पर्ने कलाकार, उहाँहरूले पनि पैसाकै लागि क्रिस्चियन म्युजिक भिडियो किन खेले होला भन्ने किसिमका उहाँका शुभचिन्तकहरूले पनि प्रश्न उठाइराखेका छन्। कतिले त उहाँलाई आफ्नो धर्म बेच्यो, संस्कृति बेच्यो, धर्म र संस्कृतिलाई मार्नको निम्ति एउटा सीमित पैसामा आफैलाई बेच्यो भन्ने सम्मको आरोपहरू लगाइराखेका छन् नि।
अब यस्तो हुन्छ, तपाईँले धेरै ठाउँमा तपाईँले हेर्नुभयो भने कलाकारको कुनै धर्म हुँदैन।
हजुर,
कलाकारले सबै धार्मिक समुदायको हितको लागि काम गर्नुपर्छ, सबै धार्मिक समुदायलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने कुरा पनि कतिपय सचेत सोच भएका व्यक्तिहरूले पनि कमेन्ट गर्नुभएको छ नि होइन।
गर्नुभएको छ।
अनि त्यो भइसकेपछि त कतिले अब अनेक थरी कमेन्ट गरिरहेछ, कतिले सकारात्मक कमेन्ट गर्छ, कतिले नकारात्मक कमेन्टहरू गरिराखेको छ। भनेपछि त हामी सकारात्मक चेतना भएका व्यक्तिहरूले चाहिँ सबै धार्मिक समुदायको हितको लागि कलाकारले काम गर्नुपर्छ भन्ने सोचलाई सपोर्ट गर्ने कि होइन, यो त क्रिस्चियनहरूको लागि अलिकति केही पैसा पाएर चाहिँ क्रिस्चियन आफ्नो धर्मलाई छोडेर अर्को धार्मिक समुदायको प्रमोटको लागि काम गर्यो भन्ने कि, अथवा चाहिँ हामीले कसरी हेर्ने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हो कि।
जस्तो कि अहिले एक किसिमको नेपाली समुदायमा विशेष गरी वैदिक सनातन धर्म आस्था मान्नेहरूको बिचमा एउटा अलि अस्वाभाविक चलिराखेको अभियानहरू चलिराखेको, मुभमेन्ट चलिराखेको जस्तो देखिन्छ। केही समय अगाडि हरिवंश आचार्यको एकदम बहुप्रतीक्षित एकदम चर्चित चलचित्र भुटान चलचित्र आयो, जहाँ चाहिँ केही दृश्यहरू चाहिँ क्रिस्चियन समुदायभित्रका दृश्यहरू देखाइएको थियो, अमेरिकाको परिवेश देखाउने कोसिस भएको थियो, जहाँ गाईका मासुहरू खाएका सिनहरू पनि थिए। त्यसैको आधारमा 2 घन्टा लामो चलचित्रमा केही मिनटको सिनलाई लिएर यो चाहिँ वैदिक सनातन धर्मको अपमान भयो, फिल्म बहिष्कार गर्नुपर्छ भन्न गरियो। त्यसै गरी केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहको बारेमा सानो अभिव्यक्ति दिएको कारण एकजना नायिकाको खेल भन्ने चलचित्र नै एकदम असफल बनाइयो, फ्लप बनाइयो, बाइकट अभियानै चलाइयो। यो हुँदै गर्दा त नेपालमा गलत किसिमको ट्रेन्ड बस्न थाल्यो भन्ने लाग्दैन हजुरहरूलाई?
होइन, त्यो त लाग्छ। जस्तै के छ भने नेपालमा चाहिँ क्रिस्चियनिटी भित्रिसकेपछि त्यो सबै होइन है। फेरि नेपालमा सिङ्गो नेपाली समुदाय, सिङ्गो हिन्दू समुदाय नै क्रिस्चियनप्रति नकारात्मक दृष्टिकोण राख्छ भन्न चाहिँ मिल्दैन।
हजुर हजुर
किनकि यहाँ चाहिँ हिन्दू समुदायको, बुद्धिस्ट समुदायको, मुस्लिम समुदाय र अन्य धार्मिक समुदायका व्यक्तिहरू पनि केही सचेत छन्।
अँ
किनकि सबै हामी, म हिन्दू भए पनि सबै धार्मिक समुदायलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने चेतना भएका हिन्दू समुदायका दाजुभाइहरू पनि छन्।
हजुर
तर केही त्यस्तो खालको अराजकता निम्त्याएर चाहिँ आफ्नो धर्म संस्कृतिलाई बचाउनुपर्छ भन्ने व्यक्तिहरू भएको कारणले गर्दा उनीहरूले अराजकताको निम्त्याउनलाई, त्यो श्रद्धा भड्काउनलाई त्यो गरेको हो कि सबै धार्मिक समुदायले, सबै हिन्दू धार्मिक समुदायले क्रिस्चियनहरूको आलोचना गरेको होइन।
हजुर
अब मैले तपाईँलाई के भनौँ भने अब यो डेफिनेसनै गर्नु पर्दाखेरि त युकेमा, अमेरिकामा अहिले नेपाली संस्कृति को कुराहरू चाहिँ त्यहाँ भइराखेको छ त।
हजुर
यहाँ नेपालमा चाहिँ काठमाडौँबाट, भक्तपुरबाट गएको नेवार समुदायका व्यक्तिहरूले युकेमा त्यो आफ्नो बाजाहरू, आफ्नो संस्कृतिहरू, आफ्नो त्यहाँ पनि तपाईँको रातो मच्छिन्द्रनाथको रथ तान्ने कुराहरू त्यो युके सरकारले त उनीहरूलाई एलाउड गरेको छ त। उनीहरूले नेपालबाट युके गइसकेपछि आफ्नो संस्कृति बचाउनुको लागि उनीहरूले गरिराखेको छन् त। त्यहाँ युके सरकारले तैँले चाहिँ किन त्यो हिन्दू संस्कारलाई नेपालमा ल्याइस् भनेर कहिले आलोचना गरेको देख्नु भएको छ त? युकेमा पनि तपाईँको मगर समुदाय, राई समुदाय, त्यहाँ चाहिँ विभिन्न चाडपर्वमा दसैँ मनाउने कुराहरू छ, विभिन्न क्रियाकलापहरू भइराखेको छ त। त्यहाँ कहिलेकाहीँ चाहिँ त्यहाँको सरकारले चाहिँ यो क्रिस्चियन देशमा होइन, क्रिस्चियन अथोरिटी भएको उमा पपुलेसन भएको ठाउँमा चाहिँ हिन्दू आएर यसो गरेको कहिले सुन्नु भएको छ त? त्यो छैन नि, अधिकार दिएको छ।
भनेपछि उहाँ त्यो बाहिरी देशमा जस्तो किसिमको चेतना छ, अरू धर्मप्रति अरू आस्थाप्रति सम्मान र संरक्षण गर्ने चलन छ, नेपालमा पनि त्यो संरक्षण गर्ने परम्परा आउनुपर्छ भन्ने यहाँको आवाज रह्यो, विश्लेषण रह्यो।
परम्परा आउनुपर्छ होइन, संविधानले नै त्यसको सुरक्षा गर्नुपर्छ। संविधानले नै, सरकारमा रहेका विभिन्न निकायहरूले नै, जिम्मेवार निकायले त्यसको संरक्षण गर्नुपर्छ होइन।
हजुर
क्रिस्चियन समुदाय अथवा मुस्लिम समुदाय अथवा हिन्दू समुदाय, सबै धार्मिक समुदायलाई समान दृष्टिकोणले हेर्ने हेरका चाहिँ सरकारले राख्नुपर्छ होइन।
अँ
तर अब हिन्दू बाहुल्यता भएको कारणले गर्दाखेरि केही व्यक्तिहरूले हाम्रो धार्मिक संस्कार संस्कृति मासिन थाल्यो भनेर त्यस्तो खालको अफवाह फैलाउने कामहरू चाहिँ गरिराखेको अवस्था छ। तर अन्य देशमा पनि अब जस्तै चेतनाको दृष्टिकोणले सबै धार्मिक समुदायलाई समान दृष्टिकोणले हेर्नुपर्छ। धर्म भनेको आफ्नो आफ्नो व्यक्तिको एउटा इच्छा आकाङ्क्षामा सिर्जना हुने कुरा हो भन्ने कुराहरू चाहिँ विभिन्न देशका समुदायलाई चाहिँ त्यो नलेज छ।
हजुर
तर नेपालीहरूलाई चाहिँ हाम्रो संस्कार र संस्कृति बचाउन पर्छ र बचाइसकेपछि त्यो चाहिँ बचाउनको लागि चाहिँ क्रिस्चियनहरूको विरोध गर्नुपर्छ भन्ने चेतना भएको कारणले चाहिँ विरोध भइराखेको हो कि।
त्यो सकारात्मक नकारात्मक कस्तो हो त? जुन चेतनाको कुरा गर्नुभयो नि, अब हामी बाँच्नको निम्ति पनि अरूको विरोध गर्नुपर्छ, हाम्रो अस्तित्व देखाउनको निम्ति, हाम्रो स्वाधीनता स्वाभिमानीपन देखाउनको निम्ति पनि अरूलाई गाली गर्नै पर्छ भन्ने किसिमको जुन मानसिकता बढ्दै गयो भन्नुभयो नि, यसले सकारात्मक नकारात्मक कस्तो असर गर्दैछ समाजलाई?
तपाईँले के बुझ्नु पर्यो भनेपछि जति क्रिस्चियन समुदायको विरोध भइराखेको छ, जति आलोचना भइराखेको छ, त्यो कुराहरूलाई चाहिँ मान्छेले कसरी हेर्छ भने मैले अघि नै तपाईँलाई के भने सकारात्मक दृष्टिकोण राख्ने व्यक्तिहरू पनि नेपालमा छ, चाहे हिन्दू भए पनि, चाहे बुद्धिस्ट भए पनि, चाहे मुस्लिम भए पनि।
हजुर छन्।
जसले अहिले नकारात्मक टीका टिप्पणी गरिरहेछ, जसले नकारात्मक गाली गलोच गरिराखेको छ, त्यो गाली गलोच गरिरहेको दृश्य त सकारात्मक चेतना भएकोले हेरिराखेको छ कि भनेपछि त क्रिस्चियनिटी त्यसरी बढ्ने हो नि त।
अँ हजुर
सकारात्मक चेत भएका व्यक्तिहरूले चाहिँ त्यो नकारात्मक कमेन्टहरू हेऱ्यो भनेपछि ए यस्तो खालको पनि त धर्म हुन्छ र, अरूको आलोचना गर्ने पनि धर्म हुन्छ र, अरूको गाली गलौज गर्ने पनि धर्म हुन्छ र भनेर छुट्याउन
आफ्नो अस्तित्व बचाउनको निम्ति अरूलाई बाइकट गर्ने, जबरजस्ती गर्ने पनि हुन्छ र त्यत्तिकै अस्तित्व बचाउन सक्दैन र भन्ने प्रश्न पनि रहला।
बाइकट जबरजस्ती धर्म हुन्छ र भन्ने प्रश्न पनि सकारात्मक चेतना भएका हिन्दू समुदायलाई पनि त हुन्छ नि त, होइन? त्यो सकारात्मक चेत भएका सामाजिक सद्भाव कायम राख्नुपर्छ, धार्मिक सद्भाव कायम राख्नुपर्छ भन्ने व्यक्तिहरू छन् भनेपछि त
भनेपछि यहाँको भनाइको अर्थले त मैले के बुझेँ भने आज क्रिस्चियन धर्म प्रवर्धन गर्ने काम, बढाउने काम चाहिँ हिन्दू समुदायले नै गरिराखेको छ, के भन्छ अदृश्य ढङ्गबाट भन्ने यहाँको आशय रह्यो।
गरिराखेको छ नि। त्यो त देखिरहेछ नि त। मैले तपाईँलाई अघि नै भनिसकेँ, सकारात्मक चेत भएका व्यक्तिहरू पनि छ, नकारात्मक चेत भएका व्यक्तिहरू पनि छ, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्। तर जसले चाहिँ नकारात्मक गाली गलोच गर्छ, जसले क्रिस्चियनहरूको विरोध गर्छ, जसले चाहिँ त्यो अश्लील कमेन्टहरू गरिराखेको छ भनेपछि उनीहरूको चेतना कस्तो छ भन्ने कुराहरू त हिन्दू समुदायको सचेत चेतना भएको व्यक्तिले हेरिराखेको छ त।
हजुर
भनेपछि त्यही सकारात्मक चेतना भएको व्यक्तिले पछि आएर यस्तो खालको यो घिनलाग्दो हरकत गर्ने, यस्तो विभिन्न नकारात्मक कमेन्ट गर्ने पनि धर्म हुन्छ र भन्ने खालको उसको चेत, सकारात्मक चेतले त फेरि ऊ त क्रिस्चियनतिर फर्किने हो, होइन?
हजुर।
क्रिस्चियन समुदायले क्रिस्चियन रिलिजन चाहिँ उसले अँगाल्न सक्छ पछि गएर। भनेपछि त त्यो सिर्जना त कसले गर्यो त भन्दाखेरि जसले अहिले विरोध गरिराखेको छ, जसले काजी बारमा के अरे दुईजना अभिनय गरेको कलाकारहरूको विरोध गरिराखेको छ, त्यो विरोध ठिक होइन भनेर छुट्याउने व्यक्तिहरू पनि छ नि त। त्यसले गर्दाखेरि नेपालमा क्रिस्चियनिजम भएको छ।
अहिले सामाजिक सञ्जालमा छ एक हिसाबले सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने उच्च चेतका व्यक्तिहरू सुरवीर पण्डित र रामचन्द्र अधिकारीलाई हाम्रो उच्च सम्मान छ भनेर कमेन्ट गरेको, त्यो पोस्टहरू गरेको पनि देखिराखेको छ।
हो
तथापि अधिकांशले त उहाँलाई गाली गलौजै गरिराखेको छ, बाइकटै गर्नुपर्छ भनेर भनिराखेको अवस्था छ।
हो।
त्यो हुँदै गर्दा उहाँहरूको मानसिकतामा पनि त असर पुग्ने अवस्था रहला नि त, तनाव भयो होला कति ठाउँमा। क्रिस्चियन समुदाय अहिलेसम्म मौन छ, जसले त्यो गीत बनाउनु भयो उहाँहरू बोल्न चाहिराख्नु भएको छैन,
अब कस्तो हुन्छ भने अब एउटा राष्ट्रले चिनेको कलाकार जसले कहिलेकाहीँ चाहिँ के हुन्छ भने अल्पसङ्ख्यकको र अल्पसङ्ख्यकको काम गर्दाखेरि जब बहुसङ्ख्यकबाट आलोचित हुँदाखेरि उहाँहरूलाई केही कुराहरू समस्या पर्ने अब स्वाभाविकै हो। तर यो समयमा उहाँहरू चाहिँ बलियो भएर उभिन सक्नुभयो भनेपछि उहाँले आफ्नो कला बचाउनु भयो।
स्वाभाविक हो।
तर फेरि उहाँहरूले चाहिँ अलिकति आलोचित हुँदैमा होइन, अलिकति चाहिँ एउटा बहुसङ्ख्यकले आफूलाई आलोचित गर्यो भन्दैमा चाहिँ आफूलाई कमजोर ठान्नुभयो भने उहाँले हार्नुभयो कि। तर उहाँहरूले क्रिस्चियन समुदाय पनि देशकै समुदाय हो, मैले चाहिँ राम्रो काम गरिरहेको छु, मैले मेरो कलालाई चाहिँ प्रस्तुत गरिरहेको छु, मैले मेरो पेसालाई बचाउनुको लागि मैले काम गरेको छु, परिश्रम गरेको छु भनेर सोच्नुभयो भनेपछि उहाँहरूको कला बाँच्यो कि। तर भोलि क्रिस्चियन
उहाँहरूले सकारात्मक दृष्टिकोणले हेर्नु पर्यो सबै आलोचनालाई।
सकारात्मक दृष्टिकोणले हेर्नु पर्यो नि, होइन?
हजुर
एउटा कलाकारले कला, अब तपाईँले आफैले देख्नु भएको छ सामाजिक सञ्जालमा कि कलाकारको कुनै धर्म हुँदैन, कला भनेको एउटा पेसा हो। त्यो पेसालाई जुन कुराहरूमा पनि त्यो जुनसुकै धार्मिक समुदायको क्यारिकेचर गरेर अभिनय गरेर चाहिँ उहाँहरूले आफ्नो पेसालाई जोगाउन सक्नुहुन्छ, समुदायलाई खुसी पार्न सक्नुहुन्छ भन्ने कुराहरू त हामीले बुझ्नु पऱ्यो नि त।
हजुर।
तर भोलि गएर मेरो कलाको कारणले गर्दाखेरि मैले गरेको क्रिस्चियन समुदायको कुरै रिलिजियस सम्बन्धी अभिनय गरेको कारणले गर्दाखेरि म आलोचित हुनु पर्यो, होइन? त्यो भिडियो हटाउनुहोस् अथवा चाहिँ मैले गल्ती गरेँ भनेर माफी माग्नुभयो भने त्यो चाहिँ फेरि समस्याको विषय हो क्या।
अहिलेको अवस्थामा के छ त, उहाँहरूले त्यसरी झुकेर हामी चाहिँ वैदिक सनातनी हौँ, हिन्दूहरू हौँ, हामीले क्रिस्चियनहरूलाई समर्थन गरेर गल्ती गरेछौँ, भिडियो हटाइदिनुहोस् बरु पैसा फिर्ता गर्छौँ भन्ने अवस्था होला उहाँहरू कि त्यो तपाईँले भन्नुभएको जस्तै होइनन्, हामीले राम्रै काम गरेका हौँ, हामी कलाकारको धर्म छैन, सबैलाई हामीले उति नै सम्मान गर्नुपर्छ भन्ने चेत उहाँहरूमा देख्नुहुन्छ, के छ त उहाँहरूमा?
अब यो कुनै पनि कस्तो हुन्छ भने तपाईँको चाहिँ कानुनी रूपमा गइसकेपछि पनि उहाँहरूले जित्नुहुन्छ, होइन? किनकि उहाँको एउटा पेसा हो।
हजुर।
एउटा कुनै व्यक्तिले अराजकता निम्त्याउने व्यक्तिले त्यो आलोचनात्मक कमेन्ट गर्दैमा उहाँहरूले चाहिँ ल भिडियो हटाउनुहोस्, तपाईँको पैसा फिर्ता दिन्छु भन्नुभयो भनेपछि उहाँले हार्नुहुन्छ कि। उहाँले आफ्नो पेसालाई, आफ्नो कलाकारितालाई उहाँले दबाउनुहुन्छ।
हजुर,
तर अहिले जसरी उहाँले चाहिँ एउटा बलियो भएर उभिनुहुन्छ, किनकि क्रिस्चियन सिङ्गो क्रिस्चियन समुदाय त पोजिटिभ छ नि त फेरि उहाँहरूप्रति, होइन?
पक्कै पनि, पक्कै पनि।
अब भोलि चाहिँ पोजिटिभ यत्रो जमात चाहिँ पोजिटिभ हुँदाहुँदै पनि उहाँले चाहिँ आफूलाई चाहिँ कमजोर ठान्नुभयो भने त फेरि उहाँको कलाकारिताप्रति फेरि समस्या हुन्छ नि त, होइन?
हजुर।
अब त्यस कारणले गर्दाखेरि उहाँहरू डराउनु पर्ने, उहाँहरू चाहिँ आफ्नो कलाप्रति कला आफूले त्यो क्रिस्चियन समुदायको रिलिजियससँग सम्बन्धित चाहिँ अभिनय गरेकोमा चाहिँ कमजोर ठान्नुपर्ने, आफूलाई चाहिँ एउटा त्यो खालको अप्ठ्यारो मान्नुपर्ने खास कारण देख्दिनँ मैले।
जस्तो कि यो किसिमको ट्रेन्ड अहिले पछिल्लो समय बढ्दै गएको छ नि, आफूलाई मन नपर्ने आस्था अथवा कुनै सिद्धान्तको पक्ष पोषण गरेमा अथवा त्यसलाई पछ्याएमा बहिष्कार गर्ने जुन अभियान चलिराखेको छ, यसले भोलिको दिनमा समाजलाई के कस्तो असर गर्न सक्ला? जस्तो अघि मैले भने सुरक्षा के भन्ने केही एकजना नायिकाको केही समय अगाडि एउटा फिल्म नै बहिष्कारको अभियान चल्यो, त्यसै गरी भुटान भन्ने चलचित्र त्यत्रो ठुलो चलचित्रको लागि बहिष्कार अभियान चल्यो यहाँनिर। त्यो हुँदै गर्दा त यसले गलत ट्रेन्ड बस्दै गएको छ। यसले भोलि कस्तो किसिमको प्रभावहरू, साइड इफेक्टहरू हाम्रो नेपाली कल्चरमा अथवा नेपाली समाजमा पर्न सक्ला तपाईँको विश्लेषणमा?
अब भोलि गएर राष्ट्रिय स्तरका कलाकारहरूले जस क्रिस्चियन समुदायको सँग सम्बन्धित केही अभिनयहरू गर्नलाई हैन, गीतहरू गाउनलाई अलिकति त्यो मनोबल गिराउने सम्भावना चाहिँ मैले देख्छु आउने दिनहरूमा हैन।
हजुर।
किनकि उहाँहरूलाई पनि अब क्रिस्चियन समुदायको धार्मिक समुदायको एउटा अभिनय गऱ्यो भने, सम्बन्धित अभिनय गऱ्यो भने भोलि मलाई आलोचना गर्छन् होला, सँगै मेरो कलाकारिता नै धराप पर्छ होला, मेरो पेसा नै धरापमा पर्छ होला भन्ने खालको त्यो खालको परिकल्पना धेरै व्यक्तिले गर्न सक्छ। त्यसले गर्दाखेरि असर पर्न सक्छ। तर त्यो भन्दैमा उहाँहरूले चाहिँ राष्ट्रिय स्तरका कलाकारहरूले अभिनय गर्नु भएन भन्दैमा फेरि क्रिस्चियनिटीभित्रको कलाकारहरू फेरि जागरुक हुने अवस्था आउन सक्छ उहाँहरूलाई होइन।
जस्तो कि हो यही कुरा, क्रिस्चियन म्युजिक भिडियो क्रिस्चियन कलाकारहरूलाई नै नखेलाएर किन बाहिरको कलाकारहरूलाई ल्याएको त भन्ने प्रश्न पनि त रहला नि त। उहाँहरूलाई गाली खुवाउनलाई ल्याएको हो, बदनाम गर्नलाई ल्याएको हो भन्ने प्रश्न पनि त रहला नि त। किनभने क्रिस्चियन क्षेत्रभित्र पनि त कलाकारहरू रहला होलान्, उनीहरूलाई काम नदिएर किन बाहिरकोलाई ल्याउनु पर्ने, उनीहरूलाई देखेर चाहिँ मान्छेले बढी विश्वास गर्छ भन्ने हो भन्ने प्रश्न रहन्छ नि त यहाँनिर त।
यस्तो कस्तो हुन्छ भने एउटा चलेको होइन, अब एउटा के हुन्छ भने हामीले त्यो भोल्युमलाई कति कसरी बढाउने भन्ने कुराहरू हुन्छ कि। जस्तै क्रिस्चियन समुदायको चिरपरिचित कलाकारहरूलाई प्रयोग गरेर एउटा म्युजिक भिडियो अथवा एउटा फिल्म पनि हामीले क्रिएट गर्न सक्छौँ, नसक्ने कुरा होइन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने पपुलर व्यक्तिहरूलाई त्यो एउटा सिनमा देखायो भने त्यो आफूले गर्नु खोजेको काम चाहिँ धेरै व्यक्तिहरूसँग पुग्न सक्छ भन्ने खालको प्लानिङ पनि त्यो लगानीकर्ताले होला, त्यो लगानीकर्ताको विषय हो होइन। लगानीकर्ताले जसरी चाहिँ अब सुसमाचारको लागि होस् अथवा युट्युबमा अथवा चाहिँ युट्युबमा एउटा भ्युजलाई अलिकति गरेर त्यसलाई आफ्नो व्यवसायको रूपमा अगाडि बढाउने होस् अथवा चाहिँ फिल्म निर्माण गरेर त्यसलाई चाहिँ व्यापार, उसको पनि त एउटा व्यवसाय हो नि त होइन। त्यो व्यवसायलाई फसाउनुको लागि भए पनि बिजनेसमा अथवा चाहिँ त्यो निर्देशकले अथवा चाहिँ त्यो लगानीकर्ताले त्यो गर्नु स्वाभाविकै हो होइन। त्यसले गर्दाखेरि अब त्यो नन क्रिस्चियनहरूलाई किन प्रयोग गरिस् अनि अथवा बाहिरको कलाकारहरूलाई किन अभिनय गर्न दिइस् भन्नलाई चाहिँ अब हामीले त्यो हाम्रो अधिकार होइन, किनकि त्यो स्वाभाविकै हो।
भनेपछि स्वाभाविक रूपमा हेर्नु भएको छ अहिलेसम्म।
किनकि
ल, आजको दिन अब कार्यक्रमको अन्तमा रहँदै गर्दा यति बेला सुरवीर पण्डित दारीबा र रामचन्द्र अधिकारी जो काजीबा भनेर चिनिन्छ, उहाँको क्यारेक्टर लेखेर चिनिएको, जनताले दिएको नाम उपनाम, उहाँहरू यति बेला पक्कै पनि यो हिसाबले आफ्नै समुदायले गाली गरिरहँदा, बाइकट अभियान गरिरहँदा, आफ्नो भविष्यलाई लिएर, आफ्नो कामलाई लिएर, आफूले गरेको काम आउने दिनमा गर्नुपर्ने कामको विषयलाई लिएर चिन्तामा हुनुहुन्छ होला। यहाँको सन्देश के रहन्छ त आजको दिन उहाँहरूको लागि?
अब मेरो सन्देश के हुन्छ भने कलाकारितामा, अब पत्रकारितामा, अरू धेरै कुराहरूमा नेगेटिभ र पोजिटिभ कुराहरू धेरै हुन्छ होइन।
हजुर।
एउटा कलाकारले त्यस्तो खालको नेगेटिभलाई कन्ट्रोल गर्न सक्ने शक्ति चाहिँ उहाँहरूसँग हुनुपर्छ। किनकि अब आलोचना चाहिँ धेरैसँग धेरै आउँछ होइन, त्यो आलोचनालाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो।
हजुर।
अब सिङ्गो क्रिस्चियन समुदाय पनि उहाँको पक्षमा छ भन्ने उहाँले बिर्सिनु हुँदैन, सिङ्गो मुस्लिम समुदाय उहाँको पक्षमा छ भन्ने कुराहरू पनि उहाँले बिर्सिनु हुँदैन। सकारात्मक चेत भएका हिन्दू समुदायका व्यक्तिहरू उहाँको पक्षमा हुनुहुन्छ भन्ने विषय पनि उहाँले चाहिँ बिर्सिनु हुँदैन। किनकि यहाँ चाहिँ सकारात्मक सोच भएका र नकारात्मक सोच भएका व्यक्तिहरूको जमात कति छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि।
सबैले आलोचना गरे भन्दैमा, कतिपय व्यक्तिले आलोचना गरे भन्दैमा सकारात्मक चेत भएका व्यक्तिहरूले त त्यहाँ कमेन्ट गरेका छैनन् नि त, नगर्न पनि सक्छन्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि धेरै चिन्तित हुनुपर्ने, धेरै म चाहिँ समस्यामा परे भन्नुपर्ने आवश्यक छैन। किनकि ख्रिस्टियन समुदाय र अन्य एउटा अल्पसङ्ख्यक समुदायको पक्षमा काम गर्न पाउनु चाहिँ उहाँको स्वाभाविक कुरा हो। त्यस कारणले चिन्ता गर्नुपर्ने आवश्यक छैन जस्तो लाग्छ मलाई।
हुन्छ हरिजी, यो समय दिनुभयो, महत्त्वपूर्ण संवाद भयो, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।